दर्शकवृन्द, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अन टपको सुरुवाती 5 दिन यानि कि हिजोसम्मको नेपाल र अस्ट्रेलियाको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जेरी अन टपको सुरुवाती 5 दिनको बक्स अफिस कलेक्सन, साथै आज छैठौँ दिनको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म हो जेरी अन टप, जुन फिल्मलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, जस्तिता गुरुङ, भुवन केसी, केदार घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि सुखद कमाई गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले पहिलो दिन बक्स अफिसमा 72,59,408, दोस्रो दिन 86,38,210, तेस्रो दिन 63,84,080 रुपैयाँ, त्यसै गरी चौथो दिन 39,56,354 रुपैयाँ र हिजो पाँचौं दिन बक्स अफिसमा चलचित्रले झन्डै 80,80,844 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमा all Nepal total gross collection 3,42,38,052 रुपैयाँको गरेको छ। फिल्मको सुरुवाती 5 दिनको अस्ट्रेलियाको बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ। फिल्मले सुरुवाती 5 दिनमा अस्ट्रेलियाबाट 1 लाख अस्ट्रेलियन डलर अर्थात् नेपाली रुपैयाँ 91,50,724 रुपैयाँ 90 पैसाको ग्रस कलेक्सन गरिसकेको छ। यसैका साथ फिल्म जेरी अन टपको सुरुवाती 5 दिनको वर्ल्ड वाइड ग्रस कलेक्सन 4,33,88,776 रुपैयाँ 90 पैसा हुन आउँछ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। चलचित्रले आज बिहान 11 बजेसम्ममै 31 लाख भन्दा बढीको कमाई गरिसकेको छ। अहिले दिउँसोको सोसम्म आइपुग्दा यो फिल्मले ओभरअल अकुपेन्सी नै झन्डै 70% हाराहारीको लिइरहेको छ भने इभिनिङ सोमा पनि फिल्मले 70 देखि 80% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि रहने देखिरहेको छ। त्यसै कारणले फिल्म जेरी अन टपले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 60 देखि 70 लाखको बीचमा कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। जेरी अन टपले घरेलु बक्स अफिसमा सुरुवाती 6 दिनमा 4 करोडको आँकडा पार गर्ने देखिरहेको छ। वर्ल्ड वाइड मार्केटमा पनि फिल्मले सुरुवाती 6 दिनमा 5 करोडको आँकडालाई छुन सक्छ अथवा भोलि सातौं दिनको दिन पार पनि गर्न सक्छ। होस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।